अब आफै पनि लगानी गर्ने, बृहत खालको लगानी गर्यो भने बल्ल त्यसको असर पोजिटिभ है भन्ने हो क्या। यो हामी नेपालीहरूको स्वभाव चाहिँ सुरुवात चाहिँ नेगेटिभबाट, निराशाजनकबाट हुने भएको भएर यो माहौल खडा भएको हो जस्तो लाग्छ। र अर्को कुरा यहाँ भन्नुपर्ने थुप्रै छ, समयको पाबन्दी छ। अब मेरो यहाँ थुप्रै कार्यक्रमको भित्र पेन्डिङ भएको छ, थुप्रै मान्छे वेटिङमा छन्, मैले छोटोमा सकाउन खोजेँ। मैले त यहाँ थुप्रै कुराहरू आए के थुप अहिलेको समाजमा भित्रैबाट म जस्तै यहाँ म मास्टर छु भने 10 बजेबाट 4 बजेसम्म मात्रै पढाउने हो म भन्ने खालको त्यो खालको सोचाइभित्र बस्दिने। अनि स्वास्थ्यकर्मी पनि म 10 बजेबाट 4 बजेसम्म मात्रै बस्ने हो, ओपिडीमा आएको बिरामीलाई चेकअप गर्ने हो, एनसी भिजिट गर्ने हो, औषधि वितरण गर्ने हो, भ्याक्सिनेसन कार्यक्रम चलाउने हो, अनि त्यसपछि म घर गएर बस्ने, मेरो पनि व्यक्तिगत लाइफ छ भन्ने खालको सोच्दिने। जनप्रतिनिधिले पनि कार्यपालिकाको बैठकमा र गाउँसभाको बैठकमा मात्रै आउने, वडापालिकाको बैठकमा मात्रै बस्ने, अनि बैठकमा छलफल गर्ने, अनि जनतालाई चाहिँ यो यो गरौँ है भन्ने एक देखाएर अनि त्यसपछि अघि पछि आफ्नै व्यवहारमा व्यस्त भइदिने गऱ्यो भने कसले गर्ने होला। कर्मचारी साथीहरूले पनि गाउँपालिकाभित्र अथवा वडापालिकाभित्र अथवा जतासुकै भए पनि 4 बजेदेखि 10 बजेदेखि 4 बजेसम्म जे जे काम आउँछ, टेबलमा जे जे आउँछ त्यही गर्ने, कलम चलाउने, अघि पछि जेसुकै होस्, अब भोलि गरौँला, अब यो पालिकाले निर्णय के गरिन्छ भन्ने गर्न लाग्यो भने फेरि भोलि गरिदिने होला। यो सबै आफै इच्छा शक्तिसहितका आफूले आफ्नो दायित्व तलब सहितको सेवा सुविधा सहितकोबाट पनि फरक उठेर अलिकति थोरै थोरै 1-2% भए पनि समय निकालेर आफ्नो समाज रूपान्तरणको लागि उत्पुट्याङ उत्पुट्याङ काम नगर्दासम्म सफलै भइन्न हामी। म त मलङपारमा पढाउने कविता मिस जस्तै मान्छे हाम्रो गाउँपालिकामा 6-7 जना भइदिए नि हुन्थ्यो भन्छु। किनकि ती उत्पट्याङ उत्पट्याङ घरि म्याडम यहाँ सुस्त मनस्थितिको बिरामी भेट्या छ, त्यसलाई मैले काउन्सिलिङ गर्नसम्म गरेँ तर मेरो लागेन, ल योलाई चाहिँ कहाँ लगिदिने हो, झाँक्री राखिदिने हो कि डाक्टर कहाँ लगिदिने हो कि तल उहाँ मानव सेवा आश्रममा लगिदिने हो भनेर फोन गर्छ, तनाव गराउँछ क्या राति 12-1 बजी फोन गरेर। घर बच्चा निक्लिन नसकेर यहाँ मान्छे खोज्दैछु मलकलाङ लैजाने भनेर भनेर छटपटिन्छ क्या त्यो। यस्तो उत्पुट्याङ उत्पुट्याङ काम गर्छ कि उसलाई चाहिँ हामीलाई के अरे झस्काइदिन्छ के। त्यस्तै मान्छे, त्यस्तै जनशक्ति सरकारको जनताले तिरेको करबाट सिंचित भएको बजेटबाट छुट्टिएर आएको त्यो स्रोतबाट थोरै सेवा सुविधा खाएर ठाउँ ठाउँमा खटिएका हाम्रा नेपाली भाइ बहिनीहरू हटेस्तै गरेर उपुट्याङ उपुट्याङ ढङ्गले लाग्दिने भए कस्तो हुन्थ्यो होला, कोही बिग्रिन्थ्यो होला, कोही त राम्रै असर हुन्थ्यो होला भन्ने अपेक्षा गर्छु क्या। तर त्यो त छैन त, अलिअलि अलिअलि त प्रयत्न गरेकै हो। अब यहाँ एक आपसमा माग्रा जालो जस्तै हुनुपर्छ। स्वास्थ्य, शिक्षा, कृषि, भेटनरी अनि अर्को प्रशासन सबै मिलेर नै आमूल परिवर्तन गर्ने, समाज परिवर्तन गर्ने, जनताको लागि काम गर्ने हो नि त। यहाँ त एक आपसमा समन्वय पनि छैन। अब थोरै काम गर्न पर्यो भने अर्को सेवा चाहिँ अघि चाहिँ कुरा उठ्यो, सेवा सुविधाको थप सेवा सुविधाको अपेक्षा गर्ने, भोलिन्टियर गर्न नखोज्ने, गर्दा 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 हाम्रा स्वयंसेविका दिदीबहिनीहरूले पनि गाउँपालिकाले केही नै गरेन भनेर कहिले त गाउँपालिकामा प्लेट कार्डसहित आन्दोलन गर्न आउँछन् क्या भनेर त आएनन्। उम्किए त्यो बाटो त। त्यस्तो छ क्या, त्यस्तो छ। तैपनि सबैले आफ्नो ठाउँबाट गर्नुभएको छ। अब यो परियोजनाको कुरा गर्ने हो भने हामी अनलक्की अलिकति कस्तो कस्तो पिरियडमा परेछौँ क्या। तर मैले स्याबासी दिन्छु र हामीले पनि खुसी मान्नुपर्छ। यो हाम्रो 5 वर्ष कार्यकालमा अप्रिय घटना त घटेन नि त। कालगतिले मर्नु, दुर्घटनामा पर्नु, बिरामी भएर यताउता हुनु स्वाभाविक हो। तर त्यो के अरे सेवाग्राही र त्यो फिल्डमा खटिने कर्मचारीहरू बिच के के नराम्रा घटना त घटेको थिएन नि त। यो खुसी मान्छु मैले, बित्यो राम्रैसँग त्यो तनावमा फसेनौँ हामी।
त्योभन्दा अगाडि म एज अ हेड मास्टर हुँदाखेरि मास्टरहरूले तयार पार्नु भएको छ या सल्लाह सुझाव भन्नुभएको छ। अहिले दिएको सल्लाह सुझाव थोरै झिल्को मात्रै हो। हामीले त प्लानिङ त पहिल्यै गरेका छौँ त, त्यहीले टेकेर गर्ने हो नि त काम। बरु गाउँपालिकाको कहिले काहीँ कार्यपालिका बैठक बसेर थोरै 1% यताउता गर्न सकिन्थ्यो, तर परियोजनाको त त्यस्तो सम्भावना न्यून हुन्छ नि त। बिचरा माथिबाट जे गर भन्यो त्यहीलाई निर्देशनको आधारमा काम गर्नु पर्ने भएको हुनाले गाह्रो छ, गाह्रो छ। अनि मैले यहाँ थुप्रै टिपोट गरेको थिएँ, कोही कसैले भनिदिनु भयो, कोही कसैले भनिदिनु भयो। मैले त भन्ने उछार मात्रै पाइनँ भने। अब यो सबै पक्षको फाइदा र बेफाइदा हुँदो रहेछन् क्या। परियोजनाको लगानी मार्फत कदमले लिड गरेर ओआरसी भवन बनाइयो, राम्रो पक्ष। फेरि गाउँपालिकालाई अर्को घारो थपियो, कर्मचारी।